मुकेश भने काठमाडौँबाट फर्किएको अवस्था छ। रुँदै रुँदै फर्किएका छन्। उनले डुबाउनु डुबाएका छन् पैसा। उता ती चन्द्रे र आरतीले पैसा नदिनुस् नदिनुस् भन्दै गर्दा र नलैजानुस् भन्दा म मोडल बनेर आउँछु, मेरो पछाडि फोटो खिच्नेहरूको लाइन हुनेछ र भन्दै चन्द्रेलाई धम्की दिँदै गएका थिए। चन्द्रेलाई यतिसम्म भनेका थिए कि तपाईँको पछाडि फोटो खिच्ने मान्छेको लाइन हुनेछ, त्यो पनि मोडल मुकेशको नामबाट भन्दै त्यहाँ दर्शकवृन्दले धम्की दिँदै काठमाडौँ हिँडेका थिए। मध्यरातमा आमाको हातको ल्याप्ची लगाउँदै ती मुनाकी आमा पार्वतीसँग 5 लाख रुपियाँ लिएर हिँडेका मुकेश यति बेला पैसा फसाएर रुँदै घरमा फर्केको अवस्था हामीले देखेका थियौँ। आमाले सक्दो सहयोग त गरेकै थिइन्, तर कति गरून् र बिचरा पैसा नभएको बेलामा उनले पैसा फसाएर उनको गीत पनि नचलेको र 20,000 मात्रै भ्युज गएको, अब पैसा डुब्यो भनेर रुँदै फर्केका छन्। हो दर्शकवृन्द, त्यहाँ ती फर्किनुभन्दा अगाडि मुना ती आरतीहरूको कुरा हुन्छ। ती आरतीहरूले भन्छन्, दर्शकवृन्द यो नगर्नु थियो, गरिएन, पैसा 25,000 पठाएर पनि बल्ल आएका थिए। चन्द्रले यो क्षेत्रमा लगानी लाउनु हुँदैन, जानेको क्षेत्र लगानी लाउनुपर्छ भन्दै गर्दा पनि उनी जबरजस्ती गएका थिए दर्शकवृन्द। त्यही कारणले अब चन्द्रे छुट्टिने निर्णय गर्दैछन्। अब दाइले कमाउनको लागि गए, एक कल फोन पनि गरेनन्, भाइले यत्रो ऋण लाउँदैछ कि हामीले मात्रै तिर्ने हो र अब सबैले जे गरेका छन् त्यही गर्नुपर्छ, हामी पनि छुट्टिएर बस्नुपर्छ भनेर भनिरहेको अवस्था हामीले देखेका छौँ। साँच्ची नै दर्शकवृन्द, यति बेला सकस सिरियल हेर्दै गर्दा फेरि राम्रो सन्देश दिन खोजेको छ। कुनै पनि व्यक्तिले काम जानेकोमा हात हाल्नुपर्छ, थाहा भएकोमा गर्न सक्ने कुरामा लगानी लाउनुपर्छ, नत्र भने सबैको हाल त्यस्तै हुन्छ भनेर सन्देश दिन पनि खोजेको छ सकस। हो दर्शकवृन्द, यति बेला चन्द्रे र मुना छुट्टिने कुरा गर्दै गर्दाखेरि उता आरती भने धेरै तनावमा छिन्। आरतीले भनेकी थिइन्, मैले माइतको जग्गा बेचेर भए पनि यो ऋण सल्टाउँछु, तपाईँले चिन्ता नगर्नुहोस् दिदी भनेकी थिइन् दर्शकवृन्द। उता चन्द्रेले भने अब के गर्लान् त, उनलाई धाक र धम्की दिँदै हिँडेका मुकेशले आएर आमासँग माफी मागेका छन्। मलाई माफी दिनुहोला आमा, मैले गर्न नसक्ने काममा हात हालेँ, न मैले नबुझेर हालेँ भन्दै माफी मागेको अवस्था छ। सकस यति बेला निकै सकस भइरहेको छ। उता ती पार्वतीले भने जसरी पनि बदला लिने र दुःखै दिने भनेर लागेकी छन्। उनको श्रीमान र छोरालाई काप काप पारिरहेकी ती पार्वतीले भने दर्शकवृन्द अत्यन्तै उनी टाइटली खेलिरहेकी छिन्। उनी यतिसम्म निर्दयी छिन् कि कसैलाई माया गर्दिनन् दर्शकवृन्द। हो यो अब कस्तो होला त दर्शकवृन्द, उता अब ती मुकेशको पैसा कसरी तिर्लान् त त्यो थाहा पाउनको पनि हामीले अर्को एपिसोड कुर्नुपर्ने हुन्छ भन्दै आजको यो छोटो भिडियोबाट बिदा हुन चाहन्छु। जसरी ती मुना र चन्द्रलाई धोका दिएका छन् त्यसरी नै उनले पनि अरूलाई धोका दिनुपर्छ भन्दै बिदा भएँ। हवस् त, नमस्ते।